मेरो लगानी सेयर गफ, powered by Api Power Company Limited।
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। समग्र रूपमा बजार सकारात्मक रहेको छ। बजारले सकारात्मक गति लिँदै गर्दाखेरिको अवस्थामा हामी 2900 माथि छौँ भने 3000को बार जुन छ त्यसलाई पार गर्नका लागि चाहिँ अहिलेको सूचक तयारी गरिरहेको परिस्थितिमा देखिएको छ। पछिल्ला 2-3 कारोबार दिनमा बजार केही सुस्त र साइडवेज रहन खोजेको जस्तो देखिए तापनि बजारले एउटा शक्ति सञ्चित गर्दैछ भन्ने किसिमसितका तर्कहरू चाहिँ बजारबाट आउने गरेको छ। यो अहिलेको माहौलहरू बन्दै गर्दा र अब बन्ने सरकारले चाहिँ बजारका लागि चाहिँ लगानी गर्ने वातावरणहरू सिर्जना गर्ने र लगानीका वातावरणहरू चाहिँ बन्नेछ भन्ने अपेक्षासहित बजारले एउटा गति निर्धारण गर्न सुरुवात गरेको अवस्था देखिएको छ। अहिलेको स्थितिलाई हेर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भएका घटनाक्रमहरूले चाहिँ बजारलाई के कस्तो प्रभाव पार्नेछ र के हुनेछ त, यो बजारमा लगानीकर्ताहरूले ध्यान दिनुपर्ने कुराहरू के कस्तो हो त भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्छ लगानीकर्ता सोम चालिसे। उहाँसँग समग्र अहिलेको परिस्थिति राष्ट्रिय अन्तर्राष्ट्रिय बजारसँग लिङ्क गर्दै गर्दा नेपालमा चाहिँ अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई ल्याउन के कस्ता कामहरू चाहिँ गर्नुपर्ने छ त भन्ने विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। स्वागत छ सरलाई।
हस्, thank you for having me।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
अहिलेको यो बजार सकारात्मक देखिएको छ, 2900 को बिन्दुमा चलेको छ।
हजुर।
कसरी हेर्नुभएको छ? अब हामीले नयाँ उचाइ बनाउने भनेर अपेक्षा गरेर बसेका छौँ। यो अहिलेको बजारको यो सिनारियोले चाहिँ कस्तो देखाइराखेको छ?
मार्केट चाहिँ धेरै जसो सेन्टिमेन्टमा हिँड्छ होइन, मैले पहिला पनि भनिरहेको हो।
हजुर।
मार्केटमा यदि मान्छेहरूसँग पोजिटिभ फिलिङ्स आउँछ भनेदेखि चाहिँ मान्छेहरू लगानी गर्न रेडी हुन्छ। अब जो गरिरहेको छ त्यो त गरि नै हाल्यो, तर पैसा खनिने मार्केटमा भनेको चाहिँ मान्छेलाई मार्केटमा विश्वास भयो भने होइन, यसले चाहिँ अब माथि जान्छ भनेर चाहिँ त्यो एउटा पोजिटिभिटी होइन, सेन्टिमेन्टले चाहिँ मार्केट ड्राइभ गर्छ। र अहिलेको सिचुएसन एक्ज्याक्टली त्यही छ। मान्छेलाई चाहिँ केही न केही राम्रो हुन्छ, माथि जान्छ भन्ने चाहिँ मान्छेहरूलाई त्यो फिलिङ्स छ, त्यो भएर पनि मार्केट अलिक माथि गइरहेछ अहिले।
के छ, के कुराले चाहिँ लगानीकर्तालाई त्यो सेन्टिमेन्ट्स चाहिँ त्यो त्यति सकारात्मक गरायो कि म बजार चाहिँ माथि नै जान्छ भन्ने? अब योभन्दा अगाडि पनि 3000को बिन्दु त पुगेकै हो, बजार पटक पटक पुगेको त टिक्न नसकेको अवस्था छ। यही भोल्युम लिएरै फेरि बजार पुगेको पनि छ होइन। यो 15-20 अर्ब 30 अर्बसम्म पनि यो जोनमा चाहिँ मार्केट टिक्न सकेको छैन। यो भनेपछि अहिले चाहिँ के कारणले चाहिँ यो बिन्दुभन्दा माथि जान्छ भनेर हामीले भन्न सकिन्छ?
अब अहिलेको टाइममा चाहिँ मान्छेहरूलाई चाहिँ केही न केही राम्रो हुन्छ होइन, तपाईँको बिजनेस केही राम्रो हुन्छ, इकोनोमी केही राम्रो हुन्छ, ग्रोथ हुन्छ, जब्स हुन्छ, त्यो मान्छेहरूलाई फिलिङ्स छ अलिकता। अब अरू पनि सेक्टरका मान्छेहरू छन् जो चाहिँ अलिकता क्विक पैसा बनाउने हो कि यो टाइममा भनेर त्यो भनौँ माइन्डसेटमा छन्। यो दुइटैले गर्दाखेरि पनि मान्छेहरूको के छ भनेदेखि चाहिँ केही न केही हुन्छ मार्केटमा, केही न केही पैसा आउँछ, मार्केटमा मिस नगरौँ, अहिले चाहिँ जाउँ भन्ने चाहिँ सबलाई त्यो मेन्टालिटी चाहिँ बसेको छ।
भनेपछि यो मेन्टालिटी चाहिँ कसो के कुराले चाहिँ अब लगानीकर्ता केही कारण बिना त त्यत्तिकै त उ गरेका छैनन्। अहिलेको राजनीतिक माहौल छ या संस्थागत लगानीकर्ताहरू अलिकति सक्रिय भएका छन् या अबको यो बुल एन्ड बियरको चक्र पुरा भइसकेको छ या के कुराहरूले चाहिँ यो बजारलाई माथि लानको लागि चाहिँ फेभरेबल भएको देखिन्छ?
अब मेरो हिसाबले चाहिँ मार्केट त राइट टाइमिङै सधैँ हिँडिरहन्छ र अहिलेको टाइममा हेर्नुभयो भने पनि मार्केट चाहिँ बुल लिने जस्तो चाहिँ देखिन्छ।
हजुर हजुर।
इभन मार्केट चाहिँ ठ्याक्कै भन्न सकिँदैन, धेरैचोटि हल्ला पनि भएको छ, यो हुन्छ त्यो हुन्छ भनेर मेरो मुखबाट कहिले पनि सुन्नु त्यो कुरा, किनभने मार्केट ठ्याक्कै कता जान्छ भनेर चाहिँ भन्न सकिँदैन। तर अघि मैले भनेको जस्तो मार्केट सेन्टिमेन्टमा हिँड्छ। अब म जस्तो जो इन्भेस्टरहरू छ त्यो सधैँ राइट टाइम हो हेर्नुहोस् होइन। जो मसँग कनेक्टेड हुनुहुन्थ्यो उहाँहरूलाई मैले भनेको थिएँ मार्केट यो आन्दोलनपछि घट्छ, जुन आन्दोलन भयो 6 महिना अगाडि त्यतिखेर घट्छ भनेको थियो, अलिकता घट्यो। किनभने मैले भने नि सेन्टिमेन्टमा हिँड्छ कि फिलिङ्स के त्यो वेभ के जान्छ मार्केटमा त्यसले एकदमै म्याटर गर्छ। तपाईँले वाच गर्नुभयो भने, स्टडी गर्नुभयो भने। र मैले चुनावभन्दा अगाडि चाहिँ यदि तिमी गर्दैछौ भनेदेखि पैसा छ भने चाहिँ चुनावभन्दा अगाडि गर है। अब तपाईँ मिस आउटै चाहिँ हुने हो भएको चाहिँ होइन अहिले पनि, त still always a good time. तपाईँले कम्पनी नभेट्ने चाहिँ होइन, तर मार्केटै किन बढिरहेको छ भन्दाखेरि चाहिँ अघि मैले भनेको जस्तो केही न केही पोजिटिभिटी। अब कोही मान्छेहरू चाहिँ अलिकता मार्केट बढ्दाखेरि चाहिँ म किन मिस आउट हुने, म छुट्छु भनेर पनि जम्प गर्न खोज्छन्। अब कोही मान्छेहरू हाफ अफ the मान्छेहरू चाहिँ क्विक पैसा बनाउनु त अब चाहिँ होइन भन्ने त्यो मेन्टालिटीहरू पनि छ। प्लस अब आइपिओहरू पनि आउने ऊहरू भइरहेछ होइन, त्यो भएर पनि मार्केट चाहिँ अलिकता पैसाहरू पनि अलिकता खनिएको छ। मलाई लाग्छ मेरो विचारमा चाहिँ यो टाइमपछि चाहिँ मार्केट चाहिँ जान्छ जस्तो लाग्छ। इभन मलाई चाहिँ 3200 पुग्छ 3500 पुग्छ त म भन्न चाहन्न, त्यो चाहिँ कसैलाई पनि थाहा हुँदैन खासै चाहिँ कुन थाहा हुँदैन।
कुन बिन्दुमा पुग्छ भन्ने कसैलाई थाहा हुँदैन।
अब यति पुगेर घट्छ भन्ने त्यो सब भनौँ न अलिकता गफै हो, तर मार्केट चाहिँ पोजिटिभ सेन्टिमेन्टमा चाहिँ हिँडिरहेको छ अहिलेको टाइममा चाहिँ
पोजिटिभ सेन्टिमेन्ट्समा हिँडेको छ। आम लगानीकर्ताहरू पोजिटिभ भइसके पछाडि सूचक पनि पोजिटिभ हुन्छ, यसमा चाहिँ कुनै दुविधा रहेन।
एकदमै पोजिटिभ हुन्छ। हजुर
बजारमा अहिले अब राजनैतिक माहौलहरूले नै अब सेन्टिमेन्ट्स क्रिएट गरेको छ होला भन्ने कुराहरू भयो।
हजुर
अब यो आज नै शपथ ग्रहण भएको छ भनेपछि यही राजनैतिक माहौलहरूले नै सेन्टिमेन्ट्स निर्माण गरेको छ।
एकदम अहिले चाहिँ यो चुनावकोले एकदम सेन्टिमेन्ट पोजिटिभ छोडेको छ इन्भेस्टरहरूलाई।
हजुर, अहिलेको अवस्थामा चाहिँ कस्तो पैसा आउने सम्भावना देखिन्छ बजारमा?
भनेको कति भोल्युम?
हजुर, भोल्युम या कस्तो, अब कस्तो सर्ट टर्मको लागि आउने, मिड टर्मको लागि आउने, या ठुलो बिग मनी, स्मार्ट मनी, या कस्तो किसिमसितका मनीहरू चाहिँ बजारमा प्रवेश गर्ने तयारीमा छन् या गरिसकेका छन् या कस्तो अवस्थामा छ?
अब मलाई चाहिँ लाग्छ always opportunity for everyone होइन, बुझ्ने हो खास चाहिँ। अब तपाईँले चाहिँ सर्ट टर्म लङ सर्ट टर्म जहिले पनि मान्छेहरू खेलिरहेछन् होइन, तपाईँले मार्केट अलिकता तल हुँदाखेरि पनि मार्केटमा पैसा कम आएको छ होइन, तपाईँको 4-5 अर्ब 7 अर्बतिर घुमिरहेको थियो होला होइन।
हजुर।
अब तर नआएको होइन। अब लङ टर्ममा गर्ने म जस्तो मान्छेहरू पनि तपाईँको एभ्री टाइम मार्केटमै छन् अलिकति लङ टर्ममा। त्यो भएर चाहिँ मलाई लाग्छ स्मार्ट मनीले चाहिँ खासै भन्यो भने चाहिँ उनीहरूले मलाई लाग्छ पैसा रिजर्भ बुझेको छ भनेदेखि त्यो मान्छेहरूले, हुन त मैले एक दुईवटा म्युचुअल फन्डहरूको हेरेँ, जे पाए त्यही गरेर इन्भेस्टमेन्ट गरेको छ, मैले बुझ्न पनि सकिनँ त्यति राम्रो म्युचुअल फन्डले त्यस्तो कम्पनीमा किन गर्यो भनेर। स्मार्ट मनी भनेको चाहिँ अलिकति बिग प्लेयरहरूले चाहिँ लाउने फन्डहरूले भन्दछ होइन। तर मलाई लाग्छ अब भनौँ ओभरअल चाहिँ मार्केट पैसा आउँछ जस्तो लाग्छ, सेन्टिमेन्ट पोजिटिभ छ। र अर्को एउटा मैले एड गर्नै पर्ने भनेको चाहिँ जुन यो विदेशमा बस्ने नेपालीहरू चाहिँ नेपालमा एकदमै इन्भेस्टमेन्ट गर्न चाहन्छन्। मैले यस्तो यस्तो मान्छे देखेको छु जो चाहिँ तपाईँको यहाँ आएर पैसा उता छोडेर यहाँ आएर गर्न चाहन्छ, तर त्यो मान्छेलाई सेक्युरिटी चाहिँ छैन। त्यसले चाहिँ अलिकता अझै पनि ड्राइभ गर्न सक्छ यदि यो घन्टीको यो स्वतन्त्र पार्टीको चाहिँ हजुरको नीतिहरू चाहिँ राम्रो आयो भने। भन्नुको मतलब चाहिँ जस्तै तपाईँले यता पैसा ल्याउनु भने लान पाइँदैन, ल्याउन पाइयो लान पाइएन, त्यो अलिकता गाह्रो छ कि बिस्तारै लान दिनु पर्यो। हुन त अहिले अलिअलि पोलिसी त अलिक लुज बनाएको त छ क्यारे, एउटा त्यो भयो।
हजुर
अर्को के भयो भने चाहिँ यो नेपाल छोड्ने बित्तिकै उताको नागरिकता लिने बित्तिकै कम्प्लिटली कट अफ हुन्छ।
हजुर,
तपाईँलाई बरु विदेशको मान्छेले यहाँ बिहा गऱ्यो भने एक वर्षमै नागरिकता पाउने अब के के सिस्टम छ मलाई ठ्याक्कै चाहिँ थाहा छैन।
तर लगानी गर्नलाई चाहिँ बन्दैछ।
तर लगानी गर्न चाहिँ तपाईँलाई एकदमै अब तपाईँले ऊ चाहिँ बनाउनु पाउनुहुन्छ, टिएमएसहरू खोल्न नपाउने चाहिँ होइन, तर मान्छेलाई सेक्युरिटी खोज्छ कि यदि मैले चाहिँ यहाँ 5 करोड लगाएँ भने चाहिँ मैले त्यसको सेक्युरिटी के दिन्छु त, भोलि मान्छेले मलाई हेर्ने नजर के हुन्छ त भन्ने त्यो खोज्दछ। यदि अझै त्यो राम्रो भयो भने चाहिँ मलाई लाग्छ, मैले अघि भने नि ऱ्यान्डम मान्छेहरू म कुरा गर्छु, म नेपालमा गर्छु यार म यहाँ गर्दिनँ भन्ने हुन्छ, तर किन नगरेको भन्दाखेरि म अलिकता वेट गरिरहेको छु भन्ने सेन्टिमेन्टमा छन्। त्यो भएर चाहिँ यदि भनौँ न रवि बालेन प्लस टिमहरूले चाहिँ राम्रो रुल ल्याउने हो भने चाहिँ यो भनौँ न विदेशमा बस्ने नेपालीहरूलाई मलाई लाग्छ अझै राम्रो गर्छन्।
हजुर, भनेपछि फरेन इन्भेस्टमेन्ट चाहिँ नेपालमा आउन सक्ने सम्भावना देखिन्छ। त्यसको लागि चाहिँ सरकारले वातावरण सिर्जना गर्नुपर्ने।
वातावरण सिर्जना गर्नु पर्यो, पोलिसी लेभलमै गर्नु पर्यो होइन, माथि माथि गरेर स्टक्स मार्केटमा मात्र गरेर भएन।
हजुर।
हजुरले चाहिँ भनौँ न अब यहाँबाट छोडेको गएको मान्छेहरूको नागरिकताको भनौँ न के छ त्यो अलिकता मिलाइदिने होइन, कसरी गर्ने पोलिसीहरू अलिकता मिलाइदिने गऱ्यो भने चाहिँ अभियसली नेप्सेमा चाहिँ पैसा आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, उनीहरूलाई कतिको नीतिगत रूपमा सहजीकरण गराइदियो भने चाहिँ बजारमा पैसा आउने सम्भावना देखिन्छ।
सहज हजुर
अब अलिकति सङ्केत त देखाएकै छ बजारले होइन, त्यो सङ्केत अनुसारसितको अबको कदमहरू पनि त्यही अपेक्षा अनुकूल नै गएको छ होला भन्ने पनि गरौँ।
हजुर
तपाईँले अन्तर्राष्ट्रिय मार्केट पनि हेर्नुहुन्छ, विगतको हाम्रो कुराकानीमा पनि हामीले अन्तर्राष्ट्रिय मार्केटसँगको सरकारका विषयवस्तुहरू पनि हेरेका थियौँ। अहिले के कस्तो छ बजारको अवस्था? किन अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि चाहिँ अलिकति द्वन्द्वकै अवस्था छ, अलिकति तनावपूर्ण परिस्थिति छ।
हजुर।
त्यो मार्केट चाहिँ अमेरिकन स्टक एक्सचेन्ज कस्तो छ र कस्तो देखिएको छ त्यहाँको मार्केटको अवस्था?
अब युएस चाहिँ अलिकता करेक्सनमा चाहिँ छ अहिले। करेक्सनमा चाहिँ अब यो वारले पनि हो हुन चाहिँ अराउन्ड 8 कि 9% जस्तो करेक्सनमा छ अहिले।
अल टाइम हाईबाट होइन, युएस मार्केट चाहिँ।
हजुर हजुर।
तर अब फेरि म त्यही भन्न चाहन्छु, तपाईँले बुझ्नु भएको छ भने यो one of the best opportunity हो। अमेरिका अथवा अस्ट्रेलियाहरूबाट, युकेहरूबाट पनि मलाई धेरैजनाले कन्ट्याक्ट गर्नुभएको छ, स्पेसल्ली होइन युएस र क्यानाडाबाट चाहिँ मैले मान्छेहरूलाई चाहिँ त्यो भनिदिरहेको छ, तपाईँ राइट ठाउँमा जानु पऱ्यो तपाईँ। अब त्यो भन्दैमा अघि योभन्दा पहिला जब अल टाइम हाई थियो त्यो तपाईँले नराम्रो राम्रो कम्पनी नभेट्ने चाहिँ होइन, तर केही कुरा तपाईँले सस्तोमा पाउनुहुन्छ भने चाहिँ त्यो पनि एउटा अपर्च्युनिटी हो। अहिले अपर्च्युनिटी फेरि इन्टरनेसनल मार्केटमा जो नेपालीहरू हुनुहुन्छ, स्पेसली हामी जो कुरा गर्न चाहन्छौँ उहाँहरूलाई पनि अपर्च्युनिटी छ, अहिले गर्दाखेरि चाहिँ राम्रो छ।
त्यसको प्रभाव चाहिँ नेपालमा कतिको पर्न सक्छ? मैले त्यही भएर बिचैमा यो प्रश्न चाहिँ किन तेर्स्याएँ भने नेपालमा चाहिँ राजनैतिक रूपमा स्थिरता हुने सम्भावना देखिएको छ भने अन्तर्राष्ट्रिय लेभलमा चाहिँ तनावपूर्ण परिस्थिति सिर्जना भइरहेको स्थिति छ। अन्तर्राष्ट्रिय मार्केटहरू अलिकति तनावमा रहिरहेको अवस्थामा हाम्रो मार्केटले अलिकति राम्रो सङ्केतहरू देखाउँदै गर्दा हामीले त्यहाँको मार्केटबाट चाहिँ त्यहाँको त्यो घटनाक्रमले चाहिँ नेपालको मार्केटलाई चाहिँ केही असर गर्ला नगर्ला, के तपाईँको एनालाइसिसले के देखाउँछ?
मैले चाहिँ खासै त्यति कोरिलेसन चाहिँ देखेको छैन इन्टरनेसनल मार्केट र नेपालको मार्केट चाहिँ। अब हाम्रो डाइरेक्टली करेन्सी पनि त्यस्तो ऊ हुँदैन, हाम्रो इन्डियासँग पेगिङ छ एउटा चाहिँ त्यता भयो।
हजुर,
अब अर्को भनेको चाहिँ जस्तै अमेरिकाको मार्केट, युएसको मार्केट अथवा international market all time high गइरहेको बेला हाम्रो चाहिँ बियर मार्केटमै स्टिल छौँ हामी, भनौँ न बियर मार्केटमै। त्यो चाहिँ खासै रिलेसन चाहिँ म देख्दिनँ। उताको द्वन्द्वले चाहिँ हामीलाई नै इफेक्ट गर्ने अथवा हाम्रोले त उता गर्ने कुरै भएन। तर अघि मैले भनेको जस्तो तपाईँले यदि एज अ लगानीकर्ता गर्नुहुन्छ भने चाहिँ एभ्रिथिङ डिपेन्ड्स अपन तपाईँले चाहिँ कतिको मार्केटलाई स्टडी गर्नुभएको छ होइन। अब यो नेपालको इक्जाम्पल दिन्छु म, जस्तै मैले कम्पनी एनालाइज गर्नुपर्छ भनेर म भनिरहेको हुन्छु। यदि तपाईँले राम्रो कम्पनी एनालाइज गर्न सक्नुभयो भने, र मैले भनौँ 8-9 महिना पहिला एउटा कम्पनी पत्ता लगाएको थिएँ अनि यो चाहिँ राम्रो छ भनेर, त्यो कम्पनीले लास्ट तपाईँको 10-15 वर्षदेखि राम्रो गरिरहेको छ, पैसा दिइरहेको छ इन्भेस्टरलाई, जबकि मार्केट बियर मार्केटमा छ होइन।
हजुर।
हामीले हेर्ने चाहिँ खास भन्यो भने अब यो चाहिँ म डाइरेक्टली इन्भेस्टरहरूलाई कुरा गर्न चाहन्छु होइन, तपाईँले हेर्ने मार्केट होइन, यो चाहिँ एकदमै भनौँ न यो बुझ्न अलिकता टाइम लाग्न सक्छ। तपाईँले हेर्ने कम्पनी हो होइन। नेपालमा तपाईँको धेरै घटनाक्रमहरू भएको छ तपाईँले लास्ट 25 वर्षमा हेर्नु भने, तर स्टिल तपाईँको मार्केट बढिरहेको छ, 300-400बाट तपाईँको हाम्रो भनौँ न 2900 3200 पुगेको छ। तर त्यो बिचमा त्यतिकै बढेको होइन, त्यो बढ्ने भनेर टाइम अनुसार बढेको होइन। त्यो किन बढेको भनेदेखि बिजनेसले, राम्रो बिजनेसले अझै राम्रो गरेर पैसाहरू मार्केटमा आएर र तपाईँको कम्पनीहरू ग्रो भएर, इकोनोमी ग्रो भएर, त्यो भन्दैमा चाहिँ सधैँ ग्रो हुन्छ हुँदैन, मार्केट साइकलमा भएको छ होइन, जुन हामी बियर मार्केटमा छौँ। तर अब तपाईँले अघि मैले भनेको जस्तो तपाईँले यदि बुझ्नु भएको छ भनेदेखि फेरि तपाईँको मार्केट माथि जाने देखिन्छ र इन्टरनेसनल मार्केटसँग धेरै कोरिलेटेड गरेर चाहिँ एउटा भनाइ छ नि, प्यारालाइसिस बाई एनालाइसिस भन्छ कि, तपाईँले धेरै एनालाइसिस गर्नु पनि फेरि राम्रो हुँदैन होइन, तपाईँले केही गर्नै सक्नु, तपाईँ अगाडि बढ्नै सक्नुहुन्न। त्यो भएर चाहिँ यदि तपाईँले नेपालकै मार्केट स्टडी गरेर र इन्टरनेसनल मार्केटमा चाहिँ साइडमा राखेर चाहिँ, साइड भ्यूमा राखेर चाहिँ फ्रन्ट भ्यूमा चाहिँ तपाईँले नेप्से हेर्दाखेरि राम्रो छ।
हजुर, महँगी महँगी बढ्छ अलिकति, त्यसले चाहिँ मार्केटमा चाहिँ अलिकति लिक्विडिटीको फ्लो चाहिँ घटाइदिन्छ कि भन्ने चाहिँ एउटा आम बुझाइ रहेको छ।
हजुर
प्रत्यक्ष रूपमा हामी करेन्सीमा त जोडिँदैनौँ, अब फरेन इन्भेस्टमेन्ट नेपालमा आएको छैन त्यति धेरै बजारलाई प्रभाव पार्ने अरे भनिसकेपछि त्यसले प्रभाव त नपार्ला, तर जुन किसिमसितको यो फ्युलको मूल्य वृद्धि भएको छ त्यसले चाहिँ असर पार्ला कि भन्ने किसिमसितको एनालाइसिस चाहिँ बजारमा सुनिन्छ।
हजुर,
अब त्यो कतिको सत्य हो भन्ने कुरा चाहिँ
त्यसले चाहिँ अलिकता चाहिँ इम्प्याक्ट चाहिँ गर्न सक्छ। तेल त्यो अहिले नराम्रो केही भइरहेछ भने चाहिँ ओइल प्राइस चाहिँ माथि जाने देखिन्छ होइन, जुन चाहिँ तपाईँको त्यो अब स्ट्रेट अफ त्यो हर्मुजमा चाहिँ तपाईँको त्यो अलिकता वारै अब अलिकता होइन राम्रै वार छ, त्यसमा पनि जति अब भनौँ न 150 भन्दा माथि गयो भने त अलिकता नराम्रो इकोनोमी नै युएसको पनि डमाडोल हुने चाहिँ देखिन्छ होइन। अब नेपालको केसमा चाहिँ अब इम्प्याक्ट चाहिँ थोरै चाहिँ हुनसक्छ यो ओइलले होइन। अब हामीसँग कति रिजर्भ बाँकी छ र इन्डिया आफै तपाईँको भनौँ न कति रिजर्भ ऊ बसिरहेछ, उसँग नभइकन त हामीलाई दिँदैन होला।
दिँदैन। हजुर,
त्यो भएर चाहिँ अलिकता इम्प्याक्ट चाहिँ हुन्छ होला। यदि इम्प्याक्ट भयो भने पनि म चाहिँ के भन्न चाहन्छु भनेदेखि तपाईँले यदि बुझ्नु भने त्यो जस्तो चाहिँ म जस्तो मान्छेलाई चाहिँ त्यो चाहिँ तपाईँको अवसर हो मलाई चाहिँ होइन।
अवसरको लागि। हजुर,
म चाहिँ तपाईँको फेरि के भन्छु भने एज अ लगानीकर्ता यो यस्तो अपर्च्युनिटी तपाईँले सधैँ आउँदैन। यदि घटेको खण्डमा म त अब एज अ इकोनोमी चाहिँ त्यो नहोस्, अब कुनै कन्ट्रीलाई तपाईँको भनौँ न त्यसरी अब स्याङ्सन भयो, अब तेलै आएन, सर्टेज भयो चाहिँ राम्रो कुरा चाहिँ भएन। तर एज अ इन्टेन्सनली मैले चाहिँ भन्नु पर्सनली मैले हेर्दाखेरि चाहिँ त्यस्तो भइहाल्यो भने चाहिँ त्यसलाई म एज अ अपर्च्युनिटीमा चाहिँ हेरेर चाहिँ म लगानी गर्नेछु।
हजुर, पक्कै पनि तपाईँले मनी मेकिङ रुल्सहरू बुक सार्वजनिक गर्नुभएको छ।
हजुर हजुर
अब त्यसले अब बजारमा धेरैजनाले चाहिँ पैसा कसरी बनाउने भन्ने एउटा चासो छ, सबैलाई पैसा बनाउन रहर छ,
हजुर
कसरी चाहिँ पैसा बनाउने त? त्यसो भए अब तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय मार्केटहरूमा भिजेको मान्छे, अब तपाईँले कसरी बनाउने हो भनेर भन्दाखेरि आम लगानीकर्ताले बुझ्ने हेरी चाहिँ कसरी बनाउने हो, 1 2 3 भनेर भन्नु पर्दाखेरि?
हजुर। एकदम सजिलो छ, तर बुझ्नलाई चाहिँ गाह्रो छ फेरि बुझाउन यो कुरा चाहिँ होइन।
हजुर।
पैसा बनाउन तपाईँले स्टक मार्केटमा एकदमै पैसा बनाउन भनेर म हेर्दिनँ, म तपाईँलाई पैसा तपाईँ धनी हुन हेर्छु, वेल्थ बिल्ड गर्ने हो। तपाईँले 2 रुपियाँ बनाउने होइन, तपाईँले 2 लाख अथवा 20 लाख बनाउने हो स्टक मार्केटबाट होइन। तपाईँ 200 400 होइन, पैसा बनाउने भन्दाखेरि चाहिँ छोटो ऊ जस्तो देखिन्छ। अब हेर्नुहोस्, अघि मैले भनेको जस्तो स्टक मार्केटले तपाईँलाई जति पनि पैसा दिन्छ, जति पनि दिन्छ, तर तपाईँले अलिकता लङ टर्म गर्नुपर्ने हुन्छ होइन।
आहा।
पैसा तपाईँको एक्सनबाट सुरु हुँदैन, तपाईँले लगानी गरेकोबाट सुरु हुँदैन, पैसा यहाँबाट सुरु हुन्छ होइन। तपाईँले यदि यो कुरा तपाईँले जुन यो हाम्रो यो बिचमा जुन हाम्रो दिमाग छ, त्यो दिमागलाई चाहिँ तपाईँले भनौँ न चेन्ज गर्न सक्नु भएन, तपाईँले स्टडी गर्नु भएन पैसा कसरी बन्छ स्टक मार्केटबाट, तपाईँलाई चाहिँ खालि त्यो सर्ट टर्म मेन्टालिटी भनेर तपाईँ जानुभयो भने एकदमै, अब म धेरैचोटि वान गरिसकेको छ, हामीसँग 10,000वटा कन्ट्याक्ट छ, फोन नम्बरहरू नेपालीहरूकै होइन।
अँ,
एकजना मान्छे हुनुहुन्न पैसा बनाएको, एकजना मान्छे हुनुहुन्न।
कहाँनिर चुक्नु भयो त्यसरी?
सर्ट टर्म मेन्टालिटी, बजारको हल्ला होइन, बजारको हल्ला, बजारमा के भइरहेको छ होइन, त्यसले बनाएको छ म पनि बनाउँछु, त्यसले बनायो तर थाहा छैन बनाएको छ कि छैन, तर हल्लामा ऊ परेको छ।
उहुँ,
आज यो स्टक्स बढ्छ, यो ग्रुपमा यो स्टक्सको टिप्स आयो, को वर्करले भन्यो, बुढीको अफिसमा केही कुरा भएको थियो, पक्कै पनि बढ्छ, यो हल्ला आइसक्यो। त्यो कुराबाट तपाईँ बाहिर निस्किन सक्नु भएन भने तपाईँ 10 वर्ष 20 वर्ष मार्केटमै बस्नुहोस्। तपाईँ लेखेर राख्नुहोस् यो कुरा। तपाईँ लकी, एक्सट्रिमली लकी हुनुपर्छ तपाईँले यो हुँदा यस्तो कुरा गरेर पनि तपाईँले चाहिँ पैसा बनाउने। तर बनाउनु भयो भने पनि धेरै बनाउनुहुन्न, तपाईँले नबुझेर कति पैसा लगाउनुहुन्छ, इम्पोसिबल कुरा हो होइन। तर तपाईँ यदि धनी हुन चाहनुहुन्छ भनेदेखि 1 2 3 स्टेप गर्नु भन्नु खोज्दाखेरि चाहिँ भन्नुपर्दा चाहिँ फर्स्टमा तपाईँले चाहिँ माइन्डसेट, म लङ टर्म माइन्डसेट, म अलिकता वेट गर्छु, म 2-4 वर्ष वेट गर्छु, तर मेरो पैसालाई म डबल गराउँछु।
उहुँ, उहुँ,
म यो नबिर्सिनु पर्यो, यो बिर्सिनै भएन। म अलिकता वेट गर्छु तर मेरो पैसा डबल पार्छु, त्यसको फेरि म 4 गुणा पार्छु, फेरि म 8 गुणा पार्छु, फेरि म 12 गुणा पार्छु, तर म के गर्छु, वेट गर्छु।
उहुँ,
त्यो फर्स्ट माइन्डसेट सुरु। पैसा त तपाईँले हालेपछि त सिद्धिगयो नि होइन, पैसा गएपछि त घट्ने पनि भयो बढ्ने पनि हो, त्यो माइन्डसेट सुरु भयो। सेकेन्ड भनेको तपाईँले चाहिँ स्टक्स हेर्ने होइन, तपाईँले कम्पनी हेर्ने हो। तपाईँले कम्पनी हेर्नु पर्यो, कम्पनीले तपाईँलाई दिन्छ कि दिँदैन, कम्पनीको पोटेन्सियल कस्तो छ। नेप्सेमा हेर्नु भने 300वटा जस्तो कम्पनी छ, त्यो मध्ये चाहिँ तपाईँको 70वटा प्रोफिटमा, जस्तो गिभ अर टेक होइन, म ठ्याक्कै चाहिँ भन्दिनँ, 70वटा जस्तो तपाईँको प्रोफिटमा छ। त्यो मध्ये पनि लगानी गर्न मैले यदि लगानी गर्ने हो भने चाहिँ म तपाईँको 15वटा वरिपरितिर गर्छु, 15देखि म 20सम्म जान सक्ला, 20 पनि म जान्न कि जस्तो लाग्छ, अराउन्ड 15-17सम्म गर्छु। किनभनेदेखि यो कम्पनीले मेरो पैसा चाँडो बढाउँछ, यो कुरा तपाईँले बुझ्नु पर्यो कि
अह,
यो कुरा तपाईँले बुझ्नु पर्यो, मेरो पैसा कुन कम्पनीमा चाँडै बढ्छ, मेरो पैसा कुनमा कम्पाउन्डिङ चाँडै गर्न सक्छ, त्यो हेर्नु पर्यो। अघि मैले भनेको जस्तो जुन कम्पनी मैले एनालाइसिस गरेर 8-9 महिना अगाडि निकालेको थिएँ, त्यो कम्पनीले 10 वर्षदेखि तपाईँलाई रिटर्न दिइरहेको छ, तर कसरी भनेर कुरा आउँछ, त्यो कुरा तपाईँले बुझ्नु पर्यो।
उहुँ।
पैसा त तपाईँलाई आउँछ, तर तपाईँले वेट गर्नु पर्यो, राइट ठाउँमा गर्नु पर्यो।
पक्कै पनि नेपालमा इन्ट्राडेको हल्ला डिमान्ड आइरहेको छ, तयारी पनि गरेको छ नियामक निकायले।
हजुर हजुर
अहिले पछिल्लो समय अलि सक्रिय भएर यी विषयवस्तुहरूलाई चाहिँ उठान गरेको देखिएको छ।
हजुर
तपाईँले अन्तर्राष्ट्रिय मार्केट, मैले अलिकति अन्तर्राष्ट्रिय मार्केटसित पनि किन जोडेको छु भने नेपाली बजारलाई पनि अन्तर्राष्ट्रियकरण गर्नुपर्ने कुराहरू चाहिँ उठिराखेको छ।
हजुर छ।
तपाईँले त्यही इन्ट्राडे, सर्ट सेलिङ हरेक किसिमसितको सुविधाहरू छ लगानीकर्ताहरूलाई लगानी गर्नको लागि, नेपालमा त्यस्तो छैन। तर तपाईँले जति बेला पनि सर्ट सेल इन्ट्राडेलाई छोडेर तपाईँले लङ टर्ममा चाहिँ प्लानिङ गर्नुपर्छ इन्भेस्टमेन्टको भन्ने कुरालाई चाहिँ जोड दिनुभएको छ। के छ ती यो सर्ट टर्ममा चाहिँ कमाउनै नसक्ने हो या कस्तो सर्टमा कमाउन सकिन्थ्यो तर कस्तो बेलामा चाहिँ चुकेका छन् या लङमा चाहिँ कस्तो बेलामा कमाएछन् र कस्तो बेलामा चाहिँ लङमा पनि चुक्ने अवस्था चाहिँ देखिन्छ?
सर्ट सेलिङ नेपालमा ल्याउनु चाहिँ नराम्रो चाहिँ होइन, होइन। एउटा इन्टरनेसनल स्ट्यान्डर्डको लेभलमा पुग्नु चाहिँ त्यो नि नेपालको एउटा भनौँ न हामीले एउटा नयाँ कुराहरू गर्दैछ। त्योभन्दा पहिला चाहिँ हामीले अलिकता गर्नुपर्ने, फिक्स गर्नुपर्ने चाहिँ यो इडिसहरू चाहिँ अलिकति सल्भ गर्नुपर्ने छ। आफूले सेयर रिलिज गर्ने, 3 दिनपछि खातामा आउने, त्यो चाहिँ अलिकता भनौँ न हामी हेर्न चाहिँ ओ त्यो गर्नुपर्छ भन्ने सोच्दैछौँ, तर स्टिल हामी चाहिँ पुरानै सिस्टमहरूमा चाहिँ दौडिरहेको छ।
गर्ने। हजुर।
त्यो चाहिँ फिक्स सबभन्दा अलिकता भनौँ न नमिलेको जस्तो लाग्ने चाहिँ तपाईँको आफूले रिलिज गर्नुपर्ने चाहिँ होइन, तपाईँले सेल गरिसकेपछि तपाईँको अकाउन्टबाट आफै त्यो जानुपर्ने हो। त्यो चाहिँ मैले अहिलेसम्म काहीँ पनि देखेको छैन। अब तपाईँले यदि गर्नु भएन भने 20% फाइन लाउने त्यो चाहिँ भनौँ न अब हुनु होइन, अब तपाईँको भयो भने त 20% भनेको त कसैको ठुलो पोर्टफोलियो छ भने त त्यो मान्छे त मरिगयो नि।
क्लोज आउटमा पर्ने। हजुर।
त्यो चाहिँ नेपालले सबभन्दा पहिला गर्नुपर्ने भनेको चाहिँ सर्ट सेलिङ ल्याउनुभन्दा पहिला चाहिँ यो गर्नु पर्यो, किनभने सर्ट सेलिङमा चाहिँ अब यो इम्पोर्टेन्ट छ अझै होइन। त्यो स्ट्यान्डर्ड एउटा लेभलमा चाहिँ पुर्याउनु पर्यो हाम्रो। अब सर्ट सेलिङमा पैसै नहुने चाहिँ होइन, होइन। कहिलेकाहीँ तपाईँलाई चाहिँ मार्केटमा एकदमै हुइम छ। हुइम कस्तो भनेदेखि तपाईँको कोभिड जस्तो हुइम के एकदमै मान्छे लागेको छ भनेदेखि तपाईँले चाहिँ पैसा बनाउनु सक्नुहुन्छ त्यसमा। अथवा कुनै एउटा स्टक्समा चाहिँ तपाईँको ठुलै मान्छे लागेको छ भने चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। Not as a तपाईँको चाहिँ त्यो क्याटालिस्टै हुनु पऱ्यो कि एज अ इन्भेस्टर होइन, त्यसले चाहिँ क्याटालिस्ट गर्नु पऱ्यो। जस्तै तपाईँको ट्रम्पले होइन, ट्रम्प जस्तो मान्छे, एलन मस्क जस्तो मान्छेले चाहिँ क्याटालिस्ट गर्दै भने चाहिँ तपाईँको त्यो स्टक्स पम्प हुनसक्छ। जस्तै तपाईँको ओइलमै भयो होइन, ट्रम्पले ट्विट गर्ने बित्तिकै स्वाट्टै एसएमपी अथवा ओभरअल मार्केट माथि जान्छ।
हजुर।
त्यस्तै एलन मस्कको इन्फ्लुएन्स पनि त्यस्तै छ, तर त्यो एकदमै रिस्की छ त्यसमा र सर्ट साइटेड पनि हुनुहुन्छ तपाईँ होइन, क्विक बनाउन खोजिरहनु भएको छ। मसँग धेरैवटा इक्जाम्पल छ, म इक्जाम्पलहरूतिर चाहिँ जान्न, तर अलिकति केयरफुल हुनुपर्छ। किनभनेदेखि सर्ट सेलिङ ल्याउनु, सर्ट टर्म ट्रेडिङ नराम्रो चाहिँ होइन, तर त्यसमा चाहिँ रिस्क एकदमै हाई छ। तपाईँले रिस्क र रिवार्ड हेर्नुपर्ने हुन्छ। रिस्क एकदमै हाई किन छ भनेदेखि तपाईँ र म दुइटै एउटै स्टक्समा लागेको छु। जति तपाईँ मलाई डुबाउन लाग्नु भएको छ, म तपाईँलाई पनि त्यति नै डुबाउन लागेको छु। तपाईँ निस्किन खोज्दै हुनुहुन्छ भनेदेखि, किनभने तपाईँ निस्किन खोज्दै हुनुहुन्छ त्यो स्टक्स तपाईँ मलाई भिडाएर तपाईँ निस्किन खोज्दै हुनुहुन्छ। तपाईँ भन्दै हुनुहुन्छ यो स्टक्स तपाईँको अब तल जान्छ, तपाईँ बेच्दै हुनुहुन्छ। म यदि किन्दैछु भनेदेखि म के सोध्दैछु भनेदेखि यो स्टक्स माथि जाँदैछ भनेर सोध्दैछु, अरू वे नै छैन होइन। गभर्मेन्टले आएर तपाईँलाई र मलाई स्टक्स दिने होइन, त्यही भइरहेको स्टक्समा बाहिर सेल हुने हो। त्यो भएर चाहिँ रिस्क हेर्नुपर्छ तपाईँले। आइदर तपाईँ राइट हुन सक्नुहुन्छ, आइदर कि म राइट हुन सक्छु। त्यहाँ 50-50% मात्र चान्स छ। र कोही मान्छे अलिकता बाटो छ भनेदेखि त्यसले सबैलाई डुबाइदिन्छ। त्यही भएर तपाईँको भनौँ न, तपाईँ आफूलाई जति स्मार्ट सम्झिनुहुन्छ त्योभन्दा अर्को स्मार्ट मान्छेले तपाईँलाई डुबाउन लागिरहेको हुन्छ सर्ट टर्ममा, सर्ट ट्रेडिङहरूमा, डे ट्रेडिङहरूमा। लङ टर्ममा जहिले पनि हुन्छ। लङ टर्म किन राम्रो हुन्छ भनेदेखि तपाईँ र मेरो कम्पिटिसनै छैन, चाहे त्यो 100 जना होस्, चाहे 1 लाखजना होस् होइन, अथवा 1000जना, 10,000जना, हामी सब केमा छौँ भनेदेखि हामी कम्पनीमा लगानी गरिरहेको छौँ। हामी स्टक्स प्राइस मुभमेन्टमा हेर्दैनौँ। होइन, जब कम्पनीले राम्रो गरिरहेछ भनेदेखि तपाईँको भोलि कुनै एउटा ब्याङ्क नेपालको कसरी डुब्छ यदि त्यो ब्याङ्कले तपाईँको 3 अर्ब नेट फाइदा गरेको छ भनेदेखि, 4 अर्ब गरेको छ भनेदेखि तपाईँ कम्पनीमा विश्वास गर्नुहुन्छ। कुनै पनि हाइड्रो पावरले तपाईँको भनौँ 1 अर्ब फाइदा गरेको छ भनेदेखि अथवा 900 मिलियन फाइदा गरेको छ भनेदेखि त्यो कम्पनी कसरी डुब्छ भोलि? डुब्दैन नि, डुब्छ र डुब्दैन। तपाईँ कम्पनीमा विश्वास गरिरहनु भएको छ, कम्पनीले रेभेन्यू जेनेरेट गरे अनुसार तपाईँको सेयरहरू बढ्दछ, त्यो चाहिँ हेर्नुपर्छ मेन भनेको।
यहाँनिर कस्तो छ भने लगानीकर्तालाई जति सक्दो छिटो धेरै कमाउनु छ।
हजुर
हामीले लङ टर्ममा चाहिँ लामो अवधिसम्ममा हेर्दाखेरि हामीले 10, 20, 25, 30, 40 म्याक्सिमम् भयो त्यस्तो किसिमसितको हामीले नाफा देखिराखेका हुन्छौँ होइन।
हजुर।
तर सर्ट टर्ममा हेर्दाखेरि आजको भोलि नै एउटा स्टक त भोलि आज सर्किट भोलि सर्किट 20% बढ्न सक्ने परिस्थिति बनिदिन्छ। अब सबै लगानीकर्ताहरू चाहिँ धेरै कमाउन लालायित हुन्छन्। अब यस्तो बेलामा चाहिँ इमोसन कसरी चाहिँ कन्ट्रोल गर्ने या कसरी चाहिँ यो ट्रेड म्यानेजमेन्ट चाहिँ कसरी गर्ने?
एकदम मेन्टालिटीले, मैले भने मेन्टालिटीले एकदम फरक पर्छ होइन। जो मान्छे सर्ट टर्म कमाउन चाहनुहुन्छ, अब तपाईँको सर्किट लागेको जसरी सर्किट लाग्छ त्यसरी अनसर्किट पनि हुनसक्छ भोलि किनभने ठुलो प्लेयर निक्लिने बित्तिकै स्टक स्वाट्टै घट्छ, रिस्क त्यहीँ भयो होइन।
गर्छ।
अब तपाईँलाई आइपिओ परेको छ भनेदेखि 1000 रुपियाँ हो, not a big deal. तर कुनै पनि आइपिओ तपाईँको हेर्दा हेर्दै 300मा सेकेन्ड्रीमा गयो, 200मा गयो, अर्को 10 दिनमा तपाईँको भनौँ न 1000 रुपियाँ पुग्यो भनेदेखि जसरी 1000 रुपियाँ चाँडो पुग्यो त्यसरी नै झर्छ, त्यो हेर्नुपर्छ तपाईँले। एउटा कुरा रिस्क त्यहाँ हाई भयो। अब तपाईँ लगाउन सक्नुहुन्छ 1-2 हजार चाहिँ, तर तपाईँ रिस्क थाहा पाउँदा पाउँदै कति रुपियाँ लाउन सक्नु, धेरै लाउन सकिँदैन नि। 1 करोड लाउन सक्नुहुन्छ तपाईँ? सक्नुहुन्न। What if तपाईँको 25 लाख गयो, कहाँबाट ल्याउने त्यो पैसा होइन? सो मच हार्ड कुरा हो त्यो, एकदम गाह्रो छ त्यो कुरा तपाईँले प्रेडिक्ट गर्न। र अब सिम्पल भन्दाखेरि चाहिँ नबुझ्ने मान्छे सुरुमा तपाईँको सर्ट टर्ममै लाग्छन्। त्यही भएर भनिन्छ स्टक मार्केटमा तपाईँले चाहिँ पैसा नगुमाइकन सिक्नुहुन्न। तर तपाईँले यदि 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष तपाईँ स्टक मार्केटमा हुनुहुन्छ, तपाईँले पैसा मल्टिप्लाई गर्न सक्नुभएको छैन, आफ्नो नेटवर्थ ग्रो गर्न सक्नुभएको छैन भनेदेखि तपाईँ अब कति वर्ष गर्न सक्नुहुन्छ? धेरै सक्नुहुन्न। किनभनेदेखि कुनै एउटा पोइन्टमा तपाईँको फ्यामिली हुन्छ, तपाईँलाई लाग्छ म यो सक्दिनँ, अब तपाईँले त्यतिखेर मान्छे अब हात उठाउन थाल्छ, म सक्दिनँ, म अब बुझेर गर्छु कि गर्दै गर्दिनँ होइन। त्यो एउटा कुरा हो। र अघि तपाईँले भनेको जस्तो 20 वर्ष, 25 वर्ष, 30 वर्ष, मेरो एनालाइसिसले के देखाउँछ भनेदेखि चाहिँ तपाईँको भनौँ न नेप्सेमा चाहिँ अब म यो अफ रेकर्ड होइन, अलिकता भनौँ न यही हुन्छ भनेर चाहिँ भन्दिनँ, तर मेरो एनालाइसिसले के देखाउँछ भनेदेखि चाहिँ नेप्सेमा चाहिँ तपाईँले राम्रो कम्पनी छान्नुभयो भने चाहिँ 4देखि 5 वर्ष, अराउन्ड 4 वर्षको वरिपरिमा तपाईँको पैसा डबल हुन्छ। जब बियर मार्केटमा छ हामी, अब मान्छेले बुझ्दै बुझ्दैन, हेर्नुहोस् ऊ कम्पनी एनालाइज गर्दैन नि त, ऊ के हेर्छ भनेदेखि हामी त घटिरहेको छ, ऊ निस्केर बसेको छ, जब ऊ निस्किनै पर्दैन थियो होइन, राम्रो कम्पनी। त्यो भएर म भन्छु होइन, 4देखि 5 वर्षमा अथवा अराउन्ड 4 वर्षमै, अब म धेरै छोटो टाइम नै भन्न चाहन्न किनभने अलिकता यसले
होइन, सम्भावना छोटो समयमा पनि छ।
खास भने 3.5देखि 4.5को चाहिँ हो, तर म त्यति सर्ट टाइममा जान चाहन्न, 3.5 भन्न चाहन्न म होइन, म चाहिँ 4देखि 5 भन्छु, किनभनेदेखि अलिकता होइन अलिकता ऊ हुनसक्छ, धेरै धेरै चाँडै पनि नभनौँ।
हजुर। कहिलेकाहीँ ओहो।
तपाईँको 4 वर्षमा अराउन्ड 4.5 वर्षमा पैसा डबल हुन्छ भनेदेखि फर इक्जाम्पल तपाईँसँग 10 लाख रुपियाँ छ, तपाईँले त सुती सुती 20 लाख भयो नि त अर्को 4 वर्षमा त भएन। अब अर्को त्यसपछि अर्को 4 वर्षमा के हुन्छ? तपाईँको 25 लाख हुन्छ? होइन। तपाईँको 10 लाख रुपियाँ डबल हुने हो फेरि? होइन, 20 लाख रुपियाँ डबल हुन्छ। तपाईँले बुझ्नुभयो, तपाईँको 40 लाख हुन्छ अब अर्को 4 वर्षमा। 4 वर्ष पनि अलिकता कमै हुन्छ, तर भनौँ 4 वर्षमा तपाईँले 8 वर्षमा तपाईँको 10 लाख रुपियाँ तपाईँको पैसा 40 लाख भयो
मनी एट्र्याक्ट मनी।
होइन।
हजुर।
तपाईँले 20 वर्ष वेट गर्नु पर्ने। अब 40 लाख तपाईँको अब फेरि 10 लाख डबल हुने हो होइन, तपाईँको 40 लाख डबल हुन्छ अर्को 4 वर्षमा।
हजुर।
कति पुग्यो अब? 80 लाख पुग्यो नि तपाईँको। तर तपाईँ वेट गरेर मात्रै। त्यो भएर चाहिँ यो तपाईँले बुझ्नु भएन भने यो कसरी हुन्छ, कम्पनी तपाईँले छान्नु जान्नु भएन भने तपाईँ जिन्दगी बित्छ, तर तपाईँले स्टक मार्केटमा तपाईँले केही पनि लान सक्नुहुन्न। यो म कमाउन भनेर भन्दिनँ होइन, तपाईँले वेल्थ बिल्ड गर्ने हो।
कमाउन सकिँदैन। हजुर।
अब 40 लाख तपाईँ गएर भोलि खर्च गर्ने हो र? होइन, होइन नि, तपाईँले त चाहिएको पैसा निकाल्ने हो होइन।
होइन,
त्यो भएर चाहिँ यो कुराहरू बुझ्न एकदमै जरुरी छ। र एउटा कुरा, एक दुईवटा कुरा अरू एड गर्छु, मैले अलिकति टाइम पनि लिएँ होइन।
प्लिज Please please.
तपाईँले अघि भन्नुभयो नि जो पनि सर्ट टर्ममा कमाउन चाहन्छ, सर्ट टर्ममा उ गर्न चाहन्छ भनेर, तपाईँले हेर्नु पर्यो स्टक मार्केटबाट कतिजना मान्छे धनी भएको छ। यति मान्छे छ, यति मान्छे तपाईँको 0.01% होला।
हजुर।
अब किन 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 भन्ने क्वेसन आउँछ ठ्याक्कै तपाईँले भन्नुभयो भने किन अब चाहिँ होइन, म चाहिँ किन हुन सक्दैन, मेरो सराउन्डिङ किन भनेदेखि त्यो मान्छेले यो कुरा हेर्दै हेर्दैन, ऊ फेरि सर्ट टर्ममै गइरहेको छ।
कस्ता मान्छे छन् त 0.0? हजुर।
मैले भनिहालेँ सर्ट टर्ममा स्टक मार्केट तपाईँको क्यासिनो जस्तो हो। क्यासिनोमा को हार्छ को जित्छ, तपाईँ इम्पोसिबल छ क्यासिनोमा तपाईँ लकी भएर कहिलेकाहीँ जित्नुभयो भने। तर क्यासिनोको डेटा हेर्नु भने स्टक मार्केटभन्दा राम्रो छ भनेको क्यासिनोमा तपाईँले चाहिँ मलाई लाग्छ 11% तपाईँको चान्स छ जित्ने 100मा, स्टक मार्केटमा 1% पनि छैन।
हजुर। 1%। हजुर हजुर
त्यो भएर चाहिँ अरू पनि कुरा थियो तर फर्दर म एड गर्दै जान्छु।
हजुर। पक्का पनि यहाँनिरबाट मैले रुमर्सले मार्केटलाई अलिकति ठुलो भूमिका खेल्छ, ठुलो निर्वाह गर्छ लगानीकर्ताहरूको साइकोलोजी चाहिँ एउटा ड्र्याग गर्नको लागि।
हजुर,
यो यहाँनिर कहाँनिर कस्तो बेलामा चाहिँ कस्ता रुमर्सहरूले चाहिँ सबैभन्दा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ?
र्युमरले चाहिँ अब म अलिकता चाहिँ अरूभन्दा डिफ्रेन्ट छु होइन, त्यसमा चाहिँ अब अलिकता चाहिँ उ गर्नै पर्छ। म अरूको भनौँ न मेरो एन्सर चाहिँ अलिकता डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ होइन, मलाई कतिजनाले मन पनि नपराउला मैले भनेको कुरा, तर र्युमरमा लाग्ने मान्छे कहिले पनि पैसा बनाउँदैन।
हजुर हजुर। होइन, ठिक छ, ठिक छ। तर कुनै कारण बिना त रुमर्स आउँदैन होला नि त। त्यो
र्युमर त अब तपाईँको कसै न कसैले त हल्ला गरेकै हुन्छ होइन। र्युमर त अब केही न केही कारणले आउँछ,
केही नभइकन घटना त घट्या छ नि त।
केही न केही र्युमर त भइ नै हाल्छ। तर अब एज अ इन्भेस्टर अथवा एज अ तपाईँको भनौँ न लगानीकर्ता तपाईँले चाहिँ र्युमर पछि लाग्ने होइन।
ल अहिले आजकै रुमर्सको कुरा गरौँ। बालेन सरकार आइसके पछाडि बजारले ठुलो राम्रो वृद्धि लिन्छ भन्ने किसिमसितको रुमर्सहरू छ।
हजुर हजुर
अब आज शपथ ग्रहण भएको छ भने भोलि अब सरकार गठन हुँदैछ।
हजुर।
अब यो स्थितिमा यसलाई चाहिँ हामीले कसरी हेर्ने?
चाहे यो होस्, चाहे पहिला होस्, चाहे आउने दिनहरूमा चाहिँ तपाईँले यदि स्टक मार्केटबाट तपाईँ यदि यो 0.001% अथवा 0.01% पर्न चाहनुहुन्छ भने यसले चाहिँ खासै फरक पर्दैन कि, त्यो चाहिँ तपाईँले बुझ्नु पर्यो होइन।
हजुर।
अब र्युमर, अब मैले अघि भने र्युमर माथि माथि जाने जस्तो देखिन्छ भनेर हो त। अब यस्तो तपाईँसँग पैसा छ र कुनै स्टक राम्रो कम्पनी तपाईँको भनौँ न 600बाट 630 रुपियाँ भयो भनेदेखि, राम्रो कम्पनी छ भनेदेखि यो बिचमा बढ्यो भनेदेखि यो एक हप्ता 10 दिनमा के लगानी नगर्ने त? गर्ने हो नि त। ल र्युमर होस् नहोस्, र्युमरले मार्केट ड्राइभ चाहिँ गर्छ, तर जसरी मार्केट तपाईँको सर्ट टर्म मेन्टालिटीमा तपाईँको मार्केट ड्राइभ गर्छ त्यसले घटाउँछ पनि। तर अब ओभरअल स्टक मार्केट बढ्ने केसमा चाहिँ यसो हेर्नुभयो भने चाहिँ मैले भनिहालेँ तपाईँको पैसा खनिने चाहिँ तपाईँको राम्रो कम्पनी र नराम्रो कम्पनीमा उत्तिकै खनिन्छ। नराम्रो कम्पनीमा सधैँ तपाईँलाई डर हुन्छ, भोलि कतिखेर घट्छ तपाईँलाई थाहा हुँदैन। किनभने मैले अघि भने नि तपाईँले मलाई डुबाउन लाग्नु भएको छ, म तपाईँलाई डुबाउन लागेको छु होइन।
हजुर।
तर ठिक छ, र्युमरले ओभरअल मेरो स्टक्सलाई त हेल्प गरि नै हाल्छ, तर मैले यदि राम्रो कम्पनीमा बसेको छ भनेदेखि चाहिँ मलाई प्रब्लम भएन, म चुप लाएर बस्छु, मेरो पोर्टफोलियो ग्रो भएको हेर्छु, म र्युमरसँग धेरै इन्टरेक्ट गर्दिनँ।
यहाँनिर लगानी गर्दाखेरि धेरै लगानीकर्ताहरू कारोबार गर्नुहुन्छ। कारोबार गर्दाखेरि धेरैलाई किन्न चाहिँ सजिलो भयो, बिक्री गर्न गाह्रो भयो भन्ने कुरा चाहिँ धेरै सुनिन्छ। अब त्यो भनेको उहाँहरूको आफ्नो बुझाइ र आफ्नो भोगाइले पनि होला। वास्तवमा भन्ने हो भने बुल एन्ड बियरको जुन चक्र छ नि, बुल या बियर कुन अवस्थामा चाहिँ लगानीकर्तालाई लगानी गर्न, लगानीको डिसिजन गर्न र कारोबार गर्न, त्यो गर्नको लागि चाहिँ सजिलो मुस्किल कति बेला चाहिँ पर्छ त्यो?
अब बियर मार्केट चाहिँ अपर्च्युनिटी हो, त्यसरी हेर्नुपर्छ हामीले।
त्यति बेला खरिद गर्नलाई सकिरहेको हुँदैन नि, फेरि लगानीकर्ताहरू त्यो किन्न भनेर त्यो अपर्च्युनिटी त देखिरहेको हुँदैन, त्यो मुस्किल ठान्ने कि त्यसलाई चाहिँ सजिलो
अपर्च्युनिटी मान्ने होइन। किनभनेदेखि मैले भने त बुझ्ने मान्छे छैन स्टक मार्केटमा। अब तपाईँको खालि के छ भनेदेखि र्युमरमा छ अनि र्युमरमा फेरि तपाईँको खालि उयो हाई मान्छे किन लसमा छ अहिले? त्यो 3200मा पुगेर त हो नि, लगानी गरेर त हो नि। मेरो आफ्नै मान्छेहरू छन् 3200मा फसेका छन् मान्छेहरू होइन। तर तपाईँले यदि स्टक 3200को बेला पनि एक दुईवटा कम्पनी नराम्रो चाहिँ थिएन, दुई चारवटा कम्पनी चाहिँ राम्रै थियो होइन। दुई चारवटा कम्पनी तपाईँले भेट्नुहुन्थ्यो, मैले एनालाइसिस पनि गरेको छु। तर तपाईँले बियर मार्केटमा चाहिँ यदि गर्न सक्नुभयो भने चाहिँ तपाईँले के हो भनेदेखि यो चाहिँ अपर्च्युनिटी हो, यो चाहिँ तपाईँको लाइफ चेन्जिङ अपर्च्युनिटी हो। मैले नेप्सेमा मस्त लगाएको छ पैसा अहिले, किनभने मलाई एक्ज्याक्ट थाहा छ कुन चाहिँ कम्पनी कस्तो छ भनेर। मैले मेरो टिमहरूलाई पनि देखाउँछु म होइन। उनीहरू पनि अब जस्तै जो मान्छेहरू मसँग काम गर्छन् सब तपाईँको भनौँ न यो सर्ट टर्म मेन्टालिटी यो त्यो सब पैसा लुज गरेका छन् मेरो अफिसमा पनि।
हजुर।
तर अहिले जब हाम्रो अफिसमा भनौँ काम गर्न थाले, बुझ्न थाले, उनीहरू चुप लाग्छन्, राम्रो कम्पनीमा गर्छन्, त्यसपछि चुप लाएर बसेका छन् र त्यही कुरा बुझाउन खोज्छन् अरूहरूलाई पनि। त्यो भएर चाहिँ स्टक मार्केट एकदमै दिन्छ तपाईँलाई। तर अब मैले एज अ भनौँ न मैले बुकहरू लेखेको छु, यो सिकाउन जुन मेरो एउटा जर्नी छ त्यसमा चाहिँ म मान्छेलाई चाहिँ तपाईँको मिसलिड गर्न चाहन्न। तपाईँले कमाउन सक्नुहुन्छ भनेर सक्दैन, सक्दैन, कसैले कमाउनै सक्दैन जबसम्म तपाईँले त्यो 0.01%मा पर्नुहुन्न। 0.01% भनेको चाहिँ तपाईँले जबसम्म लङ टर्म मेन्टालिटी र तपाईँले चाहिँ कम्पनी एनालाइज गर्नुहुन्न तपाईँले गर्न सक्नुहुन्न। तपाईँ जहिले पनि मार्केटमा तपाईँको 5 वर्ष 10 वर्ष बितिसक्छ तर स्टिल तपाईँ लसमै हुनुहुन्छ।
अहिलेको बजार अलिकति अब 2500बाट हामी 3000मा पुगिसक्यौँ होइन।
हजुर हजुर,
3000को बिन्दुमा पुगिसक्दाखेरिको अवस्थामा अब हामीले लङ टर्मको लागि लगानी गर्नको लागि अहिलेको बजार उपयुक्त छ कि छैन, के छ?
मैले अघि भने एकदम उपयुक्त छ तपाईँको, यही नै हो राइट टाइम तपाईँको होइन। किनभनेदेखि बियर अझै हामी बियरमा किन 3200 अझ कटेकै छैन हाम्रो होइन, हामीले अझै माथि जानु पर्यो।
छैन,
तपाईँको भनौँ न 3200लाई पनि नागेपछि बल्ल ल अझै बुल समात्यो, बुल सुरु भयो भने हाम्रो एउटा ऊ छ, त्यो भएर बियरमै छ हामी।
बल्ल बुल सुरु भयो।
त्यो भएर मैले अघि भने यदि कम्पनीले तपाईँलाई चाहिँ राम्रो दिइरहेको छ भनेदेखि र कम्पनीको प्राइस 600बाट 630 भएपछि तपाईँ आत्तिनुपर्छ र? पर्दैन नि। तपाईँले 1 लाख गर्दा तपाईँको एउटा स्टक्स कम आउला, दुईवटा स्टक्स कम आउला, के फरक पर्छ तपाईँलाई दुईवटा स्टक्सले?
तर तपाईँ यदि नराम्रो कम्पनीमा जानुभयो भने कम्पनी त सिधै डुबाइदियो नि तपाईँलाई, त सधैँ रिस्क भयो।
यो बुलमा छ नि, यो पनि यो कम्पनी पनि बढाएको छ, त्यो कम्पनी पनि बढाएको छ, ऊ पनि बढाएको छ, यो सेक्टर पनि बढाएको छ, सबै बढेको हुन्छ, सबै हरियो छ, सबैतिर सम्भावना देखिया छ।
हजुर। हजुर
यो पनि यति पर्सेन्ट बढ्यो, अब क्यालकुलेसन गर्दाखेरि त धेरै नै राम्रो पोर्टफोलियो बनिराखेको स्थिति पनि बन्छ।
हजुर
अब यस्तो बेलामा चाहिँ कि कसरी चाहिँ हामी सचेत हुन सकिन्छ र कम्पनी छनौटमा त यो पनि बढाएको छ नि त, 10% हामीले फन्डामेन्टल्ली राम्रो मानेको पनि बढाएको छ, कमजोर मानेको पनि बढाएको छ।
हजुर हजुर।
हामीले कस्तो कुरामा चाहिँ सतर्कता अपनाउनु पर्छ बढ्दो बजारमा चाहिँ?
अब सिम्पल भन्दाखेरि चाहिँ कम्पनी एक त हेर्नु पर्यो। अब मैले अघि भने होइन, तपाईँ यदि नराम्रो कम्पनीमा हुनुहुन्छ भनेदेखि डर सधैँ भयो। तपाईँलाई कम्पनी थाहा छैन, तपाईँले स्टक्स प्राइस मात्र हेर्नुभयो, तपाईँले यो company ABC company excuse me 400 रुपियाँ छ होइन, तपाईँ छिर्नुभयो तर त्यसको केही भर छैन। अब पैसा बढ्ने तपाईँको स्टक्स प्राइसले होइन, फेरि एउटा कुरा चाहिँ मैले यो पैसा बढ्ने तपाईँको कम्पाउन्डिङले हो। जुन कम्पनी घाटामा छ त्यो बढेको छ भनेदेखि तपाईँको चाहिँ स्टक्स मात्र बढ्यो, तपाईँको पैसा बढ्दैन खासै, कम्पाउन्डिङ हुँदैन। हो बढ्छ, 100बाट 200 बढ्दा त पैसा डबलै भयो हेर्नु होला तपाईँले, तर जसरी बढ्छ त्यसै घट्छ फेरि। तर तपाईँ यदि राम्रो कम्पनी तपाईँको 100बाट 150-60 मात्र गएको छ, तपाईँ त्यो कम्पनीमा बस्नु भएको छ भनेदेखि मैले भनिहालेँ 4 वर्षमा तपाईँको पैसा डबल हुन्छ होइन। त्यो भएर चाहिँ तपाईँले चाहिँ कम्पनीमा राम्रो कम्पनीमा बसिराख्नु भयो भने पैसा त्यतिकै डबल हुँदै जान्छ, तपाईँको कम्पाउन्डिङ हुँदै जान्छ।
यो भने जति सक्दो धेरै चाहिँ प्यासन चाहिँ लगानीकर्ता राख्नु पर्यो मार्केटप्रति बुझेर।
बुझेर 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 गर्दाखेरि चाहिँ छ। अब सर्ट टर्ममा पनि अब अघि मैले भनेको 100बाट 200 जाने यसो हेर्दाखेरि त डबलै भयो, तर त्यो कतिखेर झर्छ तपाईँलाई थाहा हुँदैन कि। 3200मा गएर किन पैसा बनाउन सकेन त मान्छेहरूले होइन? मेन्टालिटी त सबैको, मलाई पनि भोलि नै पैसा डबल गर्नु छ, मलाई पनि त छ नि, नभएको चाहिँ होइन है।
हजुर, होइन,
मलाई चाहिँ लङ टर्म बसेर मलाई चाहिँ झुन्डेर बस्नु मन हो त होइन नि। It's a boring case होइन, बोरिङ छ तपाईँको होइन। बस्यो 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 4 वर्षपछि ओहो 3 वर्षपछि पैसा डबल भइरहेको छ, त्यो पनि चाँडै हो। फेरि इन्टरनेसनल मार्केटमा बरु 7 अन्त अहिले चाहिँ 5 वर्षमै भइरहेको छ युएस मार्केट चाहिँ। तर युएस मार्केटमा पुरै डेटा हेर्नुभयो भने 50-60 वर्षको 7 वर्ष लाग्छ, त्यो लागि चाँडै बढेको जस्तो देखिन्छ। त्यो भएर म धेरै अप्टिमिस्टिक चाहिँ भन्न चाहन्न। तर तपाईँसँग एक्साइटमेन्ट हुँदैन कि तपाईँले राम्रो कुराहरू गर्दाखेरि चाहिँ तपाईँको लाइफ चाहिँ तपाईँ धनी हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँ नाइट क्लब जानुहुन्न भनेको जस्तै हो कि तपाईँ नाइट क्लब ओन गर्नुहुन्छ कि होइन।
बोरिङ
नाइट क्लब तपाईँ ओनर हुनुहुन्छ, तपाईँ नाइट क्लब धाउनुहुन्न होइन। तपाईँ त्यो हो, त्यस्तै हो ठ्याक्कै स्टक मार्केट पनि। तपाईँ धनी हुनुहुन्छ भनेदेखि तपाईँ धेरै एक्टिभिटी गर्नुहुन्न कि तपाईँ कम एक्टिभिटी गर्नुहुन्छ।
गरिँदैन,
कम एक्टिभिटी भनेको चाहिँ तपाईँ राम्रो कम्पनीमा बसिराख्नुहुन्छ, त्यो चाहिँ मेन स्ट्राटेजी। अघि मैले भनेको जस्तो पैसालाई कम्पाउन्डिङ जबसम्म तपाईँ हुन दिनुहुन्न, तपाईँले त्यो म्यासिभ ग्रोथ भेट्नुहुन्न, अलिकता चाहिँ टाइम लाग्छ सुरुमा। तर जब त्यसले त्यो पिक गर्छ नि, तपाईँसँग चाहिएको भन्दा धेरै पैसा आउँछ। त्यो रोकिँदैन, त्यो चाहिँ रोकिँदैन।
त्यो रोकिँदैन।
एक्ज्याक्टली त्यो कन्सेप्ट हो।
हजुर, अब हामी अन्तिममा छौँ।
हजुर
अन्तिममा रहँदै गर्दाखेरि मैले सोध्न बिर्सेका र तपाईँले भन्नै पर्ने अहिलेको बजार अब हामी बुल सुरु हुँदैछ, हामी 3000 माथिको इन्डेक्समा जाँदैछौँ भन्ने कुराहरू चाहिँ बजारबाट आइराख्दाखेरि यो बजारको अवस्थालाई हेरेर तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर हजुर। म चाहिँ जति पनि नेपालीहरू छ होइन, जसले मलाई सुन्नुहुन्छ, जसले फलो गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ वेल्थ बिल्ड गर्नतिर माइन्डसेटमा जानुहोस्।
हजुर
तपाईँ धनी, तपाईँ आजभन्दा अर्को वर्ष धनी हुनुपर्छ, नेक्स्ट इयर अझै धनी हुनुपर्छ, त्यो मेन्टालिटीमा जानुहोस्। तपाईँ पैसा, तपाईँ बाइकमा तेल हाल्न स्टक मार्केटबाट नखोज्नुहोस्, बाइक किन्न खोज्नुहोस् तपाईँ स्टक मार्केटबाट। तपाईँ घर चलाउन स्टक मार्केटमा नजानुहोस्, तपाईँ घर किन्ने पैसा खोज्न जानुहोस् स्टक मार्केटमा। सर्ट टर्म मेन्टालिटीमा फेरि म के भन्न चाहन्छु भनेदेखि चाहिँ तपाईँको एभ्री टाइम तपाईँ राइट हुनुपर्छ, एभ्री ट्रेड एभ्री डे तपाईँ राइट हुनुपर्छ।
हजुर,
Every hour, maybe every day, every week, every 15 days, month, तपाईँ एभ्री टाइम तपाईँ राइट हुनुपर्छ। एउटा टाइम तपाईँ रङ हुनुभयो भने तपाईँको पोर्टफोलियो कहाँबाट कहाँ पुग्छ सर्ट टर्ममा। लङ टर्ममा हेर्नुभयो भने तपाईँको मोस्ट अफ the मान्छेहरूको मेन्टालिटी फेरि के हुन्छ भनेदेखि चाहिँ के म अब 70 वर्षसम्म लगानी गरौँ भनेर होइन।
होइन,
लङ टर्म भनेको के हो भने अलिकता म भन्छु, त्यो चाहिँ मैले अलिकता छुटाएँ जस्तो लाग्छ।
हजुर, पक्कै पनि यहाँनिर अलिकति
लङ टर्म भनेको चाहिँ मैले अघि भनेको जस्तो वेल्थ बिल्डिङ मेसिन हो। तपाईँलाई चाहेको भन्दा धेरै पैसा पाउनुहुन्छ, एकदमै चाँडो बढ्छ होइन, अलिकता वेट गर्दाखेरि। किन भनेदेखि र फेरि तपाईँले 70 वर्ष वेट गर्ने होइन। लङ टर्म भनेको यो तपाईँको सधैँभरि हो, तर पैसा कसरी चाहिँ तपाईँले झिक्ने र हाल्ने गर्नुपर्छ भनेदेखि चाहिँ फर इक्जाम्पल तपाईँले चाहिँ 10 लाख लगानी गर्नुभयो, 10 लाख तपाईँको 4 वर्षमा अघि मैले भने तपाईँको के भयो भनेदेखि 20 लाख भयो। तपाईँले अर्को 4 वर्ष वेट गर्नुभयो, त्यो नचाहेको पैसा हो नि त। तपाईँले मैले अघि भने तपाईँले फेरि स्टक मार्केटबाट 10 लाख लिएर म चाहिँ फेरि बाइकमा तेल हाल्न मलाई खाजा खर्च चाहियो, मेरो घर चलाउनु पर्यो हैन, मलाई यो गर्नु पर्यो त्यो गर्नु पर्यो हैन, तर त्यो भन्न मिल्दैन। तपाईँले अलिकता छोड्नु पर्यो। जब तपाईँको अर्को 4 वर्ष वेट गर्दाखेरि 40 लाख भएछ भने अब के पैसै नझिक्ने, अब म के अब मरुन्जेलसम्म त्यो पैसा छोडेर चाहिँ म के गर्ने त भन्ने कुरा आउँछ। यदि तपाईँको पैसा 40 लाख भएको छ भने तपाईँलाई कति चाहियो? तपाईँले 5 लाख निकाल्नुहोस्, 35 लाख त त्यहाँ छोडिदिनुहोस्, कि 10 लाख निकाल्नुहोस्, 30 लाख छोडिदिनुहोस्। तपाईँले यदि 30 लाख छोडिदिनु भने त्यो 30 लाख फेरि अर्को 4 वर्षमा के हुन्छ? फेरि 60 लाख हुन्छ। हो, त्यो 80 लाख हुँदैन, तर हुन्छ के भनेदेखि फेरि 60 लाख हुन्छ। त्यो भएर धनी हुनु चाहिँ it's a never ending process.
हजुर।
It's a never ending process. म आज धनी भएर हुँदैन, म भोलि धनी भएर हुँदैन, म नमरुन्जेलसम्म धनी भएर धनी हुँदै जानु पर्यो।
हुनु पर्यो,
त्यो चाहिँ तपाईँले मिस गर्नुहुन्छ। मार्केटको कुरा गर्नुहुन्छ भने चाहिँ अब जुन अहिले सेन्टिमेन्ट पनि राम्रो छ, राइट कम्पनी, स्टिल कम्पनी, राम्रो कम्पनीहरू तपाईँको बरु ठिक्क बढेको छ, नराम्रो चाहिँ अलिकति धेरै चाहिँ बढेको छ। राइट कम्पनीहरू तपाईँले एनालाइज गरेर बस्नुभयो भने चाहिँ वान अफ the के भने wealth creating generation wealth creating time छ अहिले चाहिँ नेप्सेमा। अब डिपेन्डिङ अन तपाईँ कति हाल्नुहुन्छ, अब 1000 रुपियाँ हालेर 1 लाख रुपियाँ हालेर त होइन, तर तपाईँसँग म्यासिभ छ भने चाहिँ यो one of the best time हो तपाईँले लगानी गर्ने।
हजुर, पक्कै पनि यो समयलाई चाहिँ धेरैले चाहिँ लगानी गर्ने समय पनि भन्नुभएको छ। आम लगानीकर्ताहरू पनि उत्साहित देखिनुभएको छ। सरले समय दिनुभयो त्यसको लागि धेरै धेरै
हस्, thank you, मलाई बोलाइदिनु भएकोमा तपाईँ र तपाईँको टिमको लागि thank you so much.
समग्र रूपमा बजार सकारात्मक छ। यो सकारात्मकताप्रति आम लगानीकर्ताहरू उत्साहित भएको देखिन्छ। आम लगानीकर्ताहरूको उत्साह र सकारात्मकताले बजारको यो गतिलाई चाहिँ निर्धारित गर्नको लागि चाहिँ सहज पुर्याएको छ। नयाँ बन्दै गरेको सरकारप्रति आम लगानीकर्ताहरूको विश्वास बढे सँगसँगै आम लगानीकर्ताहरू चाहिँ बजारमा लगानी गर्न उत्साहित भएका हुन्। अहिलेको परिस्थितिमा राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमहरूलाई मध्यनजर गरेर सूचकको वृद्धि के कस्तो हुनेछ त भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्थ्यो लगानीकर्ता सोम चालिसे। उहाँसँग समग्र बजारको स्थिति, अन्तर्राष्ट्रिय बजारसँग नेपालको बजारलाई जोडेर हेर्दाखेरि के कस्तो किसिमसितको एनालाइसिस गर्न सकिन्छ र लगानीकर्ताले के कस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ त भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्ता यस्ता विषयवस्तुहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.